एकदम थिचेको जस्तो छ हो। छातीमा पो दुखेछ कि घाँटीसम्म पनि दुखेछ? घाँटी पनि दुखेछ? हार्ट एट्याकको सिम्टम जस्तो छ। पख, म एस्प्रिन लिएर आउँछु ल, औषधि लिएर आउँछु है एकैछिन। ल यो सबै हाल। चपाउ है, चपाउ, निल्ने होइन, चपाउ चपाउ है, ननिल, चपाउ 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 चपायो। म सिरानी लिएर आउँछु एकैछिन।
हार्ट एट्याक अर्थात् हृदयघात भनेको मुटुको आफ्नै मांसपेशीमा रक्त सञ्चार गर्ने रक्तनली ब्लक भएर मुटुको मांसपेशी मर्न थाल्ने अवस्था हो। धेरैको केसमा मुटुको रक्तनलीको भित्री भित्तामा पहिलेदेखि जम्मा हुँदै गएको कोलेस्ट्रोल, फ्याट्स आदिको प्ल्याक चोइटिन्छ अनि रक्तनली बाजिन्छ र त्यसको लगत्तै सोही प्ल्याकको वरपर रगत जम्छ, जसले गर्दा झन झन रक्तनली बाजिन पुग्छ। जति धेरै, जति लामो समय यस रक्तनली ब्लक हुन्छ, त्यति नै चाँडो र त्यति नै धेरै मुटुको मांसपेशी मर्न थाल्छ। यसरी मुटुको मांसपेशीको कोषहरू मर्ने प्रक्रियामा अति नै असह्य हुने गएर दुख्छ। धेरैलाई यस्तो दुखाइ अचानक एकैपटक हुन्छ, निरन्तर हुन्छ। दुखाइ बन्द हुने, सन्चो हुने र पुनः दुख्ने हुँदैन। दुखाइ यस्तो महसुस हुन्छ कि उसले पहिला यस्तो खालको दुखाइ भोगेकै थिएन। व्यक्तिले आफ्नो छातीमा केही निकै गह्रौँ कुराले थिचेर प्रेसर दिएको जस्तो दुखाइ महसुस हुन्छ। यस्तो दुखाइ ठाउँ सर्दै गएर, बढ्दै गएर घाँटी, च्यापु, हात र पछाडि ढाडसम्मै सर्छ। निकै सास फेर्न गाह्रो भएको जस्तो हुन्छ। असिना पसिना बनाउँछ, म त मर्छु कि जस्तो बनाउँछ। कुनै महिलामा भने हार्ट एट्याकको सुरुवाती लक्षणहरू छाती दुख्ने नभई भित्रभित्रै अनौठो अनुभव भएको, निकै छटपटी भएको, तर नियमित कामहरू भने गर्न सक्ने हुन सक्छ। केही खानेकुरा नपचे जस्तो वाकवाक्ती होला जस्तो भएको पनि हुन सक्छ, तर सबै महिलामा भने यस्तो लक्षण हुँदैन। हार्ट एट्याक भएको बेलामा व्यक्तिलाई आरामसँग बसाउनुहोस्। सकेसम्म चाँडो एस्प्रिन 300 मिलिग्राम ल्याएर चपाउन दिनुहोस्। याद गर्नुहोस्, एस्प्रिन 300 मिलिग्राम चपाउन दिनुपर्छ, पानीले निल्न दिने होइन। चपाउँदा मुखमा भएको मसिना रक्तनली हुँदै छिटो मुटुमा पुग्छ अनि मुटुको रक्तनलीमा थप रगत जम्न दिँदैन वा ढिलो गरिदिन्छ। यस्तो औषधि एस्प्रिन नेपालमा यहाँ देखाइएका नामहरूमा उपलब्ध छ। अमेरिकामा बेयर एस्प्रिन नामले परिचित छ। यदि व्यक्तिले यसै गरी मुटु दुख्दा कुनै औषधि खाने गरेको थियो भने त्यो खान दिनुहोस्। यस्तो औषधि खाइरहने व्यक्तिले प्राय यस औषधि कति बेला खाने र कसरी खाने भन्ने कुरा उसलाई थाहा हुन्छ वा डाक्टरले राम्रोसँग बुझाएका हुन्छन्। एस्प्रिन खुवाउने बित्तिकै विदेशमा, खास गरी पश्चिमा देशमा हुनेले इमर्जेन्सी सेवामा फोन गर्नुहोस्। नेपालमा हुनुहुन्छ भने ट्याक्सी लिएर जतिसक्दो चाँडो नजिकको सबैभन्दा ठुलो हस्पिटलमा लैजानुहोस्। सकेसम्म आफै ड्राइभ नगर्नुहोस्, किनकि तपाईँ बेहोस हुन पनि सक्नुहुन्छ बाटैमा। इमर्जेन्सी सेवालाई घरमै कुर्नुहुन्छ भने प्यारामेडिक नआउँदासम्म व्यक्तिसँगै बस्नुहोस्। उसको ढाडले सपोर्ट मिल्ने बनाउनुहोस्। खुट्टा वा थाई हल्का उठाउनुहोस्, निमुनि सिरानी राख्नुहोस्। यसो गर्दा मुटुले राम्रोसँग पम्प नगरेको अवस्थामा केही मात्रामा पनि बढी रगत मुटुतर्फ फर्किन्छ, तर पुरै खुट्टा भने माथि उचाल्नु हुँदैन। वरिपरि कोही आत्तिएका छन् भने सान्त्वना दिनुहोस् र वातावरण सकेसम्म शान्त राख्नुहोस्। अशान्त वातावरणले व्यक्ति झन आत्तियो भने मुटुको चाल अनावश्यक बढ्छ र मुटुको एनर्जी धेरै खर्च हुन्छ, जसले गर्दा मुटुको मांसपेशीलाई झन धेरै अक्सिजन र झन धेरै पोषण तत्त्व चाहिन्छ, जुन मुटुले यस्तो अवस्थामा पाइरहेको छैन। यदि व्यक्ति बेहोस भयो भने सास फेरेको छ छैन र क्यारोटिड पल्स छ छैन चेक गर्नुहोस्। यदि सास पनि फेरेको छैन र क्यारोटिड पल्स पनि छैन भने तपाईले सीपीआर सुरु गरिहाल्नुपर्छ। सीपीआर अर्थात् चेस्ट कम्प्रेसन कसरी दिने र कस्तो बेलामा दिने भन्ने बारेमा भिडियो पोस्ट गरिसकेको छु। त्यसको लिङ्क यो पोस्टको तल या माथि दिएको छु, हेर्नुहोला। मुटुको कोषहरू थप मर्न नदिन हार्ट एट्याकको लक्षण देखिने बित्तिकै जति सक्दो चाँडो हस्पिटल दौडाउनुपर्छ। यदि प्यारामेडिक भएको एम्बुलेन्समा हस्पिटल जानुभयो भने एम्बुलेन्समै रगत थप जम्न नदिने एक किसिमको औषधि, दुखाइ कम हुने औषधि, रक्तनली फुकाउने वा डाइलेट हुने औषधि र अक्सिजन दिन्छन्, जसले गर्दा मुटुको कोष मर्न कम हुने वा ढिलो हुने हुन्छ र ज्यान जोगिने चान्स धेरै हुन्छ। लाँदा लाँदै बाटोमा प्यारामेडिकले इसिजी गरेर त्यसको रिपोर्ट हस्पिटलमा पठाउँछन् र हस्पिटलमा हार्ट एट्याक रेस्पोन्स टिमलाई रेडी बनाउँछन्। यदि कुनै सुविधा नभएको बिरामी र अशक्त बोक्ने गाडीमा हस्पिटल जानुभयो भने हस्पिटल लगेपछि मात्र यी सबै कुरा गरिन्छन्, जसले उपचारमा ढिलो बनाउँछ। त्यसपछि हस्पिटलमा धेरैको केसमा रक्तनली हुँदै क्याथेटर लगेर मुटुको धेरै रक्तनलीमध्ये कुन ठाउँमा ब्लक भएको हो पत्ता लगाइन्छ। त्यसको लगतै स्टेन्ट राखिन्छ र रक्तनली खोलेर रक्त सञ्चार पुनः सुचारू गरिन्छ। कसैको भने रक्तनली सम्पूर्ण ब्लक भएर मांसपेशी धेरै नै ड्यामेज भइसकेको र स्टेन्ट राख्न नमिल्ने हुन्छ। यस्तो बेलामा रगत जाने उक्त बाटो नै बाइपास गरेर रक्त सञ्चार गर्नुपर्ने हुन्छ, जसको लागि खुट्टाको रक्तनली वा छातीको रक्तनली वा दुवै निकालेर माथिबाट छुट्टै अन्य भागबाट ल्याएको रक्तनलीको पाइप जडान गरेर ब्लक भएको ठाउँ बाइपास गरेर रगत पुर्याउनु पर्ने हुन्छ। रक्तनली बाजिएर हार्ट एट्याक हुने कारणहरू निम्न छन्। हाई कोलेस्ट्रोल वा हाई ट्राइग्लिसराइड भएको, हाई ब्लड प्रेसर भएको, मोटोपन बढेको, तौल धेरै बढेको, डायबिटिजको उचित उपचार नभएको, चुरोट धेरै सेवन गर्ने, परिवारमा दुवै आमा बाउतर्फ कसैलाई पहिला हार्ट एट्याक भएको, शारीरिक काम कम गर्ने, लाइफमा लामो समय स्ट्रेसमा भएको आदि। कृपया यो भिडियो सबैलाई देखाउनुहोस्। स्कुल, कलेज, सङ्घ संस्थाको भेटघाटमा पनि देखाउनुहोस्। सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनुहोस्।